अहिले अल बेयत रंगशालामा छौँ, जहाँ केही घन्टापछि फिफा विश्वकप 2022 को उद्घाटन खेल सुरु हुन गइरहेको छ र आजको तापक्रमको कुरा गर्नुपर्दा 27 डिग्री सेल्सियस तापक्रम रहेको छ र केही हावा तीव्र गतिमा चलिरहेको छ। आजको खेल अघि 4 घन्टा अझ पनि बाँकी छ। हामी अपेक्षा गर्न सक्छौँ मौसम उद्घाटन खेलका लागि पर्याप्त उपयुक्त देखिएको छ र इक्वेडरले कतारको सामना गर्छ। कतार फुटबल विश्वकपमा पहिलोपटक खेल्दैछ र पहिलो खेलमा इक्वेडरको सामना गर्नेछ। इतिहासको कुरा गर्नुपर्दा हामीले यसअघि पनि चर्चा गरिसकेका छौँ कि कतार पहिलोपटक अपराजित टोली, जुन इतिहास विश्वकप इतिहासमा अहिलेसम्म भएको थिएन, त्यस इतिहास बनाउनबाट टाढा रहन चाहन्छ। कम्तीमा पनि बराबरीको आवश्यकता हुनेछ कतारलाई भने। अर्को दोस्रो एक इतिहास जो सन् 1970मा मेक्सिकोपछि हरेक टोलीले उद्घाटन खेलमा आयोजक टोलीले गोल गरेको इतिहास छ, त्यसलाई पनि कायम राख्न चाहन्छ। इक्वेडरको छनौट गर्नु मात्र राम्रो खेल्न हरेक खेल खेल्ने हुनाले पनि आजको खेल निकै प्रतिस्पर्धात्मक हुने अपेक्षा गर्न सकिन्छ। यसअघि सन् 2019मा एसियन कप विजेता कतार घरेलु मैदानमा घरेलु समर्थकमाझ एसिया र अरबको प्रतिनिधित्व गर्दै विजयी सुरुवात गर्न चाहन्छ र हामी केही घन्टापछि उक्त खेलमा जोडिनेछौँ। अहिले भने यस अल बेयत रङ्गशालाको प्रयोग हुने टेन्टको जुन एउटा टेन्टको सेपमा छ र अल बेत भन्नाले घर भन्ने बुझिन्छ अरबी भाषामा र घरेलु मैदानमा कतार शानदार सुरुवात गर्ने प्रयास गर्नेछ।
फिफा विश्वकप 2022 अन्तर्गत समूह चरणको पहिलो खेल अथवा उद्घाटन खेलमा कतार र इक्वेडर भिड्दैछन्। हालसम्म यी दुई टोलीबीच हेड टु हेडमा 3 खेल हुँदा समान 1 जित, 1 बराबरी र 1 हारको नतिजा निस्किएको छ। पछिल्लो पटक यी दुई टोली भिड्दा कतारले 4-3 को जित निकाल्दै इक्वेडरलाई स्तब्ध पारेको थियो। हालसम्म विश्वकपमा कतारले पहिलो पटक खेल्दैछ भने इक्वेडर 10 खेलमा 4 जित, 1 बराबरी र 5 हारको नतिजा निकाल्न सफल भएको छ।